नमस्ते, it's me Rishima भ्लगमा, मेरो छोरीको भ्लगमा तपाईँहरूलाई स्वागत छ। नानी चाहिँ स्कुल गइसक्यो, उसले भ्लग सुरु गर्नु पाएन, न त अरू बेला उसले भ्लग सुरु गर्थ्यो। अन्त पछाडि मलाई लु क्यामेरा भनेर अठार जान्थ्यो स्कुल। आज चाहिँ उसले गरेन, त्यही भएर मैले भ्लग सुरु गर्दैछु। अनि नानीको खाजाको लागि मैले आलु बसाइसकेँ, आलु दुईवटा अन्डा। आज म आलुको खाजा बनाउँदैछु, अहिले हेर्नु होला है। ल हावा हुँदाखेरि आयो फेरि, हावा आउँदा पनि नहुने, पानी आउँदा पनि नहुने है, हामी मान्छेलाई जे गर्दा पनि नहुने। अनि चारो पनि बसाइरहेको छु सुँगुरको खोजेर, बारीबाट लट्टे लिएर अघि चारो बसाइसकेको छु। खुदी चाहिँ मैले लिएको लिनेछु, अहिले एकछिनमा खुदी लिनु जाँदैछु। अनि आज चाहिँ हामी बाहिर निस्किन आँटेको के काममा भनेर तपाईँलाई म भरे बुझेर गर्छु है, बुझेर भन्छु। मैले पनि टिकटकमै हेरेर फोन गरेर जान आँटेको छौँ दिदी र म, तलको शोभा दिदी हुनुहुन्छ। अहिले आन्टीलाई पनि भन्छु, बा आन्टी पनि जानुहुन्छ कि। यो काम भनेको चाहिँ पढेको नपढेको जति उमेर होइन सक्नुहुन्छ भने उसको लागि हो। घरमा बसेर काम छैन, टाइम दिनु सक्नुहुन्छ भने चाहिँ यो काम राम्रो छ। हामी पनि बुझेर अब भन्छौँ। अब यहाँ कहाँ चतरा लाइन होइन, छाता चोक, छाता चोकमा काम खुलेको रहेछ है। अनि अब जानु आउनुको मात्रै दुःख हो भने चाहिँ नगर्ने भनेको, अब यसो आफूलाई पकेट खर्च हुन्छ भने चाहिँ हामी गर्छौँ, नत्र अब टेम्पो भाडा, सफारी भाडा है, कहिलेकाहीँ त अब भ्याइँदैन, घरमा टाइम पनि मिल्दैन, सफारी भाडा त्यति गर्नु पनि गाह्रो हुन्छ। त्यही भएर अब घरमा लिएर काम गर्नु मिल्छ आफूलाई होइन, पकेट खर्च आउँछ भनेर चाहिँ हामी गर्छौँ, होइन भने चाहिँ हामी नगर्ने भनेर सोचिरहेको छौँ। दिदी र म चाहिँ आज 2 बजे पछाडि बोलाएको छ, नानीलाई खाजा साजा दिएपछि हामी उता उतैबाट जान्छौँ। बुझेर तपाईँलाई हामी पनि यही भ्लगमा सूचना दिन्छु। फेरि म रेडी भइसक्यो। अब यसलाई चाहिँ म यहाँ मजाले गर्छु तातो आलु। 12 बजिसकेको छ, नानीको चाहिँ अहिले 12को एक्जाम सकेर अहिले उसकै नर्मल टाइममा 1 बजे ब्रेक हुन्छ, त्यसको लागि खाजा बनाइदिँदैछु। आलुलाई यसो मिक्स गर्नुपर्छ होइन, मैले जसो जसो अथवा तातो भयो, टिकटकमा देखेको त्यसरी नै गर्दैछु। अब प्याज, रिसिमाले अघि स्कुल जानुभन्दा अगाडि मम्मी तपाईँले अस्ति फ्राइडे बनाउनु भएको खाजा मेरो साथीलाई कस्तो मन पर्यो अरे भन्नु नि, ल ल अब एक दिन बनाइदिन्छु त्यो पनि भने, त्यो पनि मैले के त्यो चाहिँ मलाई दिदीले सिकाउनु भएको, दिदीले पनि सिकाउनु भयो। अनि मैले टिकटकमा पनि हेरिरहेको थिएँ खाजाको, त्यतिखेर त्यो पनि आयो। अनि त्यो चाहिँ अस्ति फ्राइडे पढाएको बेला मैले नानीलाई खाजा बनाइदिएको, त्यो चाहिँ ओट्स, हामी अब ओट्स खान्छौँ नि, बच्चाहरूले पनि खान्छ, बुढाबुढी सबैले खान्छ। त्यो ओट्सलाई चाहिँ मिक्सरमा हल्का भुटेर, मिक्सरमा पिसेर त्यसको धुलो बनाएर अनि अन्डा अनि यस्तै उसिनेको आलु बनाएर मजाले घोलेर अब प्याज खोर्सानी, बच्चाहरूले त त्यति अब खाँदैन, एउटा खोर्सानी खान सक्छ भने खोर्सानी नुन मसलाहरू लाएर त्यसलाई चाहिँ मजाले मुछेर ब्रेड चप जस्तो हुन्छ भनौँ न, कोदोको रोटी छैँ रोटी जस्तै गिलो गिलो बनाएर घिउसँग तेलसँग तपाईँसँग जे छ त्योसँग बनाएर दिएको थिएँ। मिठो लागेर उसको साथीलाई पनि, उसको साथी मलाई थाहा भएन नाम चाहिँ, सायद नयाँ स्टुडेन्ट होला नानी। अब धेरै चाहिँ म नानीको साथी चिन्छु, अब अहिले त नयाँ पनि आएको छ उसको साथीहरू, त्यही भएर ऊ चाहिँ चिनिनँ। अब एक दिन म बनाउने छु उसको लागि पनि, को हो त्यतिखेर हेर्नु न, म पनि चिनेन कुन नानी हो, बा चिनेकै नानी हो कि। चारोको हालत के हुँदैछ, चारो चारो आगो बल्दैछ कि बल्दैन हेरेर म त्यहाँ आउँछु। यो आगो बाल्नु मलाई यस्तो झ्याउ लाग्दैन, के गर्नु, बल्दो रहेछ, धुवा अलिअलि निस्किँदैछ। यो आगो बाल्नु भनेपछि मलाई झ्याउ लाग्छ। यो दाउराहरू पनि सबै पानी परेर भिजिरहेछ।
यो आलु र प्याज रेडी भइसक्यो। यसमा चाहिँ मैले अलिक क्रन्ची होस् भनेर मसँग घरमा जे छ त्यही बेसन लाउँदैछु। अब हेरौँ, फर्स्ट टाइम बनाउँदैछु। नानीलाई मिठो लाग्यो भने फेरि बारम्बार बनाउने नै छु। अब उसलाई टेस्ट गराउनु पऱ्यो कस्तो लाग्यो। खाने मान्छेलाई मिठो लागेन भने त बर्बाद भयो। खाने मान्छेलाई कस्तो लाग्छ, यति आलु पुग्दैन के हो। तर यो छ, दुईवटा अन्डा पनि अघि बनाइदिएको छु। अहिले नानीहरूलाई खाजा कति थरीको बनाइदिनुपर्छ। अन्डा पनि पाकेर रेडी भइसकेको छ। अब यसलाई तास्नु पर्यो। यो आगोले मलाई रिस उठाएर भर्खरै लगाइसक्यो है। अहिले म यहाँ बसेर हुरुरु बल्छ झिक्रा झिक्री। यहाँ ठुलो पनि लगाइरहेको छु। फेरि म गएपछि यसमा मरिरहेको हुन्छ। यो आगो बाल्नु भनेपछि मलाई यस्तो गिरी ह्याप्स लाग्छ कि। अब ग्यास लाउनु पर्यो। टाइममा रेडी गर भने सानो ग्यास बनाएर हुन्छ। फेरि हावा पनि आउँदैछ फेरि। यतिको हुन्छ। ग्यासै बल्नु दिँदैन। हाम्रो चाहिँ खुल्ला खुल्ला छ क्या, यता खुल्ला भएर नि यस्तो भइरहेछ। चम्ची चाहिन्छ, चम्ची चम्ची। यो आलुलाई सेम तर सानो सानो डल्लो बनाउने, आलु चप जस्तै यसरी गोलो बनाएर यसरी गर्ने, चेप्टो चेप्टो आलु चप जस्तै गर्ने। अनि मैले देखेँ हाँसेको जस्तै स्माइल स्माइल फेस बनाइदिने। त्यस्तो राम्रो स्मेल त भयो, हेर्न जस्तो लाग्छ। आफूलाई जस्तो आउँछ त्यस्तै। एउटा रेडी भइसकेको छ। अनि अर्को फेरि अर्को चाहिँ गोलो, मैले चाहिँ मिनी वाटरको बिर्को ल्याइरहेको छु यसरी। ल यतातिर प्यात्तै गयो त हौ। पर्छ, हार मान्नु हुँदैन। अस्ति दिदीले बनाउँदा त राम्रो बनेको थियो त, मैले जानिनँ के हो। रिङ जस्तै न गोलो खालको यो चाहिँ। अनि दुईवटा स्टाइल देखिसक्नु भएको छ। एउटा चाहिँ बिग्रेर यहाँ भएर चाहिँ यो चाहिँ कुरकुरे टाइपको लामो। अहिलेको बच्चालाई किसिम किसिमको खाजा खानु पाएको छ। मम्मीहरूले बनाइ पनि दिनुभएको छ। पहिला पहिला हामी त यसरी दुलो पारिदिनु पर्यो हातमै राखेर। पहिला पहिला हामी त कता बेलुकाको बिहान उठ्यो, बेलुकाको बासी भात छ भने अब दुध राख्नु सक्नुहुन्छ भने बाबा मम्मीले भने दुध चिया हुन्थ्यो, होइन भने फिक्का चिया। त्यही बेलुकाको बासी भात उब्रेर फिक्का चिया हाल्यो, गप गप खायो, लुगा लगायो, घरको काम यसो सघाइदियो, स्कुल गयो। अब पहिला हाम्रो पालिमा खाजाहरू बोक्ने, टिफिनहरू लाने चलन थिएन। मम्मीहरूले ल्याइदिने चलन पनि हुनुहुन्न थियो, त्यस्तो चलनै थिएन। मम्मीहरू पनि आफ्नो काममा नभ्याउने। अनि कहिलेकाहीँ पैसा भएकोलाई चाहिँ साथीहरूसँग के भन्छ थुक्पा खायो, कहिले चटपटे, सबै साथीहरू नै, कहिले चाहिँ अब घरै फर्किन्थ्यौँ। त्यो टाढो थिएन यहाँदेखिको, बुद्ध चोक जतिको थियो हाम्रो स्कुल चाहिँ हाम्रो घरदेखिको। अहिलेको बच्चाहरूले खानु पाएको छ किसिम किसिमको, समय अनुसार पनि होला। टिकटकमा सिकेको त भएन त हौ मैले त त्यति राम्रो। अब मैले चाहिँ के भन्छ, खाजा देखेर मुख बिगार्ने हो कि मिठो छ भन्ने हो। आफूले सक्दो त बनाइदिइरहेको छु, यस्तो बनाइदिइरहेको। कोही सेलरोटी जस्तै, कोही डुनर जस्तै हाँसेको नि बेसी मुख च्यातेको जस्तै भइरहेछ।
ग्यास खोला है त। स्मेल हेर्दाखेरि चाहिँ राम्रै छ, खाँदाखेरि कस्तो हुन्छ। स्मेल सेस्मेल त सबै चप जस्तै भइरहेछ। धन्न रिङवाला चाहिँ ठिक्क अवस्थामा छ है। यो चोटि भएन भने अर्कोचोटि फेरि ट्राई गर्छु म। यो पनि बनाएर राखिरहेको छु। तेलै तेल मरेँ म त। हात पोलेर काम गर्दै भ्लग बनाउनु गाह्रो छ, गाह्रो। एउटा खाजा खाएर बोर हुन्छ होला भनेर हेर्दै बनाइदिएको चाहिँ यस्तो छ है अवस्था। ए बा ढिलो भइसक्यो के भने त्यो गेटदेखि जब भिडियो पनि सुरु गरेन भएर टाइमै भएको रहेन थियो। अलिकति 2-3 मिनट टाइम रहेछ। म यता फुलहरूतिर आउँदैछु। यो बगनबेली फुल के भन्छ यसलाई, बगनबेली नै भन्छ होला। कति धेरै अब यो जब फुलेको बेला चाहिँ आम्मामा यहाँ यस्तो दामी हुन्छ कि। यहाँ मैले पहिला कान्छी, पहिला त होइन धेरै भएको छैन, कान्छीको यहीँ उसको छोरा पेटमै हुँदा बेबी हुँदाखेरि यहीँ मैले फोटो खिचिदिएको थिएँ। यता कान्छी अहिले त झारै झार छ, मजाले फुलेको पनि छैन अहिले, त्यो सिजन पनि होइन होला। अब फुलेपछि यस्तो दामी हुन्छ कि। फाइनली ऋषिमा चाहिँ आइसकेको छ। खाजा
अन्डा, यो के को पकौडा हो,
आलु
अनि सस अनि जुस।
जुस। उसको साथी, तिम्रो साथी नै आउँछु भन्नुभएको थिएन?
यस, ऊ खाजा लिएर आउँदैछ उसको क्यान्टिनबाट।
त्यसो भए साथीको लागि फाल्टै। खै त्यसको छोप्ने
उतै होला, हेर्नु त।
उसको साथी पनि आउँछु भनेछ, साथीको लागि चोखै राखिदिइराख भनेर। अब केटाकेटी अब जुठो खाइ नै हाल्छ होइन।
डोनट। अब यो छोराले आफै छोड्छ।
ल उयो उसलाई ल।
यो चाहिँ म खान्छु।
अब हामीले सक्दोसम्म जुठो नखाओस् भन्छ, के गर्नु केटाकेटी खाइहाल्छ स्कुलमा।
हुन आँट्यो मेरो।
कस्तो छ टेस्ट? दामी लाग्यो?
कस्तो मिठो।
आम्मा दामी लाग्यो अरे ल।
यो लोकल एग होइन?
अँ साथीले पनि खान्छ भने देऊ न एउटा। तोसी होइन? म त तोसी र तासला दिदीबहिनी छ कि नामै बिर्सिहाल्छु, को तोसी को तासला। खाँदै गर न आउनुहुन्छ।
आजको खाजा दामी छ है। यो त झन्नै दामी, टमाटर सस त बनाएको नि होइन, जे नि दामी भयो दुईजना।
अँ तिम्रो खाजा बनाउँदा मैले मेरो हेर न हात पोलेर।
अमो नि मेरो मम्मीका हात ल कति दुःख गरेर बनाउनु भएको छ।
हो र?
अनि
Thank you. मिठो लाग्यो? यहाँ उसको साथीको यहाँ खाजा चोखो राखिदिएको, यहाँ हावाले उडाउनु आँटिसक्यो। उसको साथी आएकै छैन, खाजा लिएर आउँछु भने त। ऋषिमाको साथी आउँछ भनेर ऋषिमाले रुङ्दा रुङ्दा ऋषिमाको खाजा पनि यति भइसक्यो। साथी चाहिँ आउने कुरा छैन। ऋषिमाले खोजेर पनि आइसक्यो उसलाई, दुइटै क्यान्टिनमा खोजिसक्यो अरे। ऊ कता जानुभयो बा, लजाउनु पो भयो कि।
थाहा छैन उसलाई भिडियो बनाउनु।
अनि ऋषिमा खोजेर आइसक्यो, खै उसको साथी नै भेटेको छैन। अब नेक्स्ट टाइम ल साथीसँग फेरि खानु।
ओके।
साथीलाई यहाँ बिचरा उभारिदिएर राखिरहेछ ऋषिमाले। ऋषिमा र ऋषिमाको मम्मीले हेर तोसी, तोसी होइन,
यस।
तोसीलाई अब तोसीलाई नेक्स्ट टाइम।
अहिले पो खान्छ।
तिमी खाऊ न, खै अहिलेसम्म रुङ्नै आउँदैन। के भन्थ्यो र अघि? फेरि यस्तै खाजा चाहियो अरे।
डेली डेली यस्तो खानु हुँदैन नि त।
अन्डा पनि उफ्र्यो।
यो त कहिले काहीँ। अन्त अन्डा पनि राखिदिएको साथीलाई, खै त साथी त माडाङ हो। राखेको पनि खाइसक्यो उसले।
साथी नआएपछि खानु परिहाल्यो नि।
के कसो हो भन्नु?
खाइसकेँ। अब म मम्मीलाई बाई गर्छु। Bye mummy.
Bye.
Thank you for giving so yummy yummy and delicious food.
गफारी सिल्ली। म चाहिँ नानीलाई खाजा पुऱ्याएर आएर पनि आइसकेँ होइन। अनि लुगा पनि लगाएर फोन धन्दै धन्दै लुगा पनि लगाइसकेँ। अनि शोभा दिदी आउनु हुँदैछ, आन्टी पनि रेडी भइसक्नुभयो। अनि जानुभन्दा अगाडि सुँगुरलाई यसो पानी हालिदिइराख्नु पऱ्यो भनेर चारो रेडी छ, रेडी। सुँगुर पनि रेडी छ है खानुको लागि। गर्दैछ सुँगुर पनि कराएको हेर न फेरि। दिउँसो चारो दिनु बाँकी छ है त्यहाँ कडा कडा उसको टाइममा। फोहोर सफा नगरी दिनु तिमीलाई, हाँ? सफा नगर्नु। यत्रो यत्रो भइसक्यो। दिसिपले मेरो बुढाले दिएको भ्यालेन्टाइनको गिफ्ट यही हो। मान्छेले भ्यालेन्टाइनको गिफ्ट चाहिँ के के पाउँछ। म चाहिँ दुईवटा सुँगुर पाएको छु। यो सुँगुरलाई हेर्छु, चारो दिन्छु। फाइनली यो शोभा दिदी चाहिँ आइसक्नु भएको छ। हामी चाहिँ सफारी टेम्पो लिएर पो आउनुभयो भनेको त त्यत्तिकै आइरहनु भएको छ हौ। सफारी लिएर आउँछु भनेर अनि यहाँ चारो पनि मजाले पाकेको रहेनछ। अनि आगो सागो निभाइदिएको भरे हामी आउँदा त घरमा दमकल पो लागिरहेछ भने छैन। मेरो जस्तै टप किनेको रहेछ हौ।
खै।
यहाँ हेर्नु नि, मेरो चाहिँ गोल्डन छ, यो शोभा दिदीको चाहिँ ब्लूमा। सेम सेम पप्पी सेम गरेको छ। कतिमा किन्नुभयो तपाईँले?
300।
म 250 कि कतिमा किनेको र। हामी चाहिँ रेडी भएछौँ नि, आन्टी चाहिँ।
घटेको हौ। मन्टा चाहियो है आन्टी।
के भएको?
हँ?
के भएको?
के भयो? ए, पोतलो।
अन्त झन् कालो भएछ।
स्याहारै गर्नु छोरा।
नै, ल हामी चाहिँ अब लाग्यौँ भने बुझेर तपाईँहरूलाई भन्छौँ है। आफूलाई मन परेन भने चाहिँ, चित्त बुझेन भने चाहिँ भन्दैन म अरे क्या।
कसले?
मैले। ल, अब हामी चाहिँ लाग्यौँ सबैजना, तिनजना। हामी चाहिँ आन्टीको चोलो दिएर आन्टी कता हो? आन्टी ए बजार हेरेको हेरेछ। यसो कसो चोलो के गरेको? अनि अब हामी लाग्दैछौँ मासतिर। डन जस्तै हिँड्नुहुँदैछ। कता हो, कता हो, कता हो, मलाई पनि थाहा छैन। माथिको काम बुझेर यहाँ सोमबारेमा पनि छिरेको टाइम हेर्नु सक्नुहुन्छ, यत्तिकै। फाइनली हामी चाहिँ त्यो कामको बारेमा बुझेर आइसकेको छौँ। अनि मलाई चाहिँ खासै गरौँ गरौँ जस्तो लागेन। सुरुमा आफ्नो के भन्छ फर्म भर्नुको लागि 400 रुपियाँ अनि नागरिकताको फोटोकपी अनि दुईवटा फोटो पासपोर्ट साइजको फोटो भन्ने छ। अनि सुरुमा तालिम गराउनुहुन्छ अरे, जस्तै उहाँ फुल बुन्ने यस्तो भनौँ के के को त तालिम छ, त्यो सबै सामान आफै किन्नुपर्ने अरे। अब अनि आफूलाई अब नकिन्ने हो भने चाहिँ 3000 दिनुपर्दो रहेछ, उहाँले आफै सामान ल्याइदिनु हुँदो रहेछ। अनि के भन्छ, 3000 दिनु पर्दो रहेछ। अब हामीलाई त्यो क्या ठिक्क त्यो सामान कहाँ पाउँछ भनेर भनेन है। ठ्याक्कै यहाँ पाउँछ भनेर त हामी ल्याउँथ्यौँ, अब कहाँ पाउँछ पाउँछ हामीलाई के थाहा त्यो सामान कहाँ पाउँछ, त्यो चाहिँ म्यामले मजाले बुझाइदिनु भएन होइन। अनि आन्टीले पनि खै अब नगर्ने होस् भन्नुभयो। अनि अब कति कति नसिकिँदासम्म आउनु जानु सफारी भाडा एकदम गाह्रो भयो हामीलाई। त्यही भएर ल हामी घरमा गएर सल्लाह गरेर तपाईँलाई फोन गर्छौँ भनेको छु। तर शोभा दिदीले पनि नगर्ने भन्नुभएको छ।
के भयो तपाईँलाई? नगर्ने नै हो? काम कस्तो लाग्यो? नजानु भयो। अब सुरुमा 3000 दिनुपर्ने रहेछ, अनि काम चाहिँ फ्रीमा सिकाउनु हुँदो रहेछ उहाँहरूले है। अनि
टाढो टाढो पनि भयो।
अनि सबै सिकेपछि त घरमै सामान लिएर गर्नु पाइन्छ अरे। तर त्यो काम अनुसार पैसा अलिक पनि थोरै भयो है कि कसो?
थोरै नै हो।
ए, त्यो अब 3000 एकैचोटि दिनु अलिक गाह्रै नै हुन्छ नि। अब 400 रुपियाँ एडमिसनको लागि यताउति त दिन्थ्यो, अनि 3000 दिनु पनि अब उहाँहरूले यो सामान यहाँ पाउँछ, यहाँबाट तपाईँहरूले कन्ट्याक्ट गरेर ल्याउनु पनि भन्नु भएन, त्यस्तो के पनि भन्नु भएन क्या हामीलाई। अनि भन्नुभएको चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अब हामी नगर्ने भनेर सोच्यौँ हामी त, आन्टी पनि नगर्ने होस्। ल, हामी आएर पनि यहाँ आन्टीले मुन्टा टिपेर पनि शोभा दिदीले लानु आँट्नुभयो। आज शोभा दिदीको चाहिँ व्रत अरे, त्यही भएर भेज खानुहुने अरे, फ्रेस फ्रेस मुन्टा। आजको भ्लग म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।